आजका यो लक्ष्मी नरसिंह मन्दिर उद्घाटन तथा पुस्तक विमोचन कार्यक्रमका सभापति तथा भक्तपुर नगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै गरेर आजका कार्यक्रमका हाम्रो प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छेज्यू, त्यस्तै गरेर नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, संस्कृतिविदज्यू लगायत उपस्थित मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्वहरू र मञ्च अगाडि हुनुभएका विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू र पत्रकार मित्र लगायत सम्पूर्ण भक्तपुर नगरका नगरवासीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। 2072 सालको भूकम्पपछि हामीले विभिन्न निर्माणको कार्यहरू गर्दै जाँदाखेरि आज हामीले लक्ष्मी नरसिंह मन्दिरको जुन चाहिँ धेरै अगाडि नै जीर्ण भइसकेको मन्दिरलाई हामीले अहिले पुनर्निर्माणको क्रममा त्यसलाई पनि निर्माण सम्पन्न गरी आज उद्घाटन गर्न गइरहेको छौँ र त्यसको लागि म भक्तपुर नगरपालिका र सम्पूर्ण भक्तपुर नगरवासीहरूलाई हार्दिक बधाई तथा यस्ता सम्पदा संरक्षण कार्यमा निरन्तर मौलिक स्वरूप र मौलिक प्रविधि प्रयोग गरी निर्माण गर्न सकोस् भनी म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सम्पदा संरक्षणमा भक्तपुर नगरपालिका हामीसँग 753वटा नगरपालिका मध्ये भक्तपुर नगरपालिका एक उदाहरणीय नगरपालिका पनि हो र यहाँ सम्पदा संरक्षण गर्ने क्रममा हामीले विभिन्न हाम्रा पुर्खाले बनाएका सम्पदाहरू जुन परम्परागत प्रविधि, परम्परागत स्वरूप र परम्परागत रूपमै सामग्रीहरू प्रयोग गरेर जीर्णोद्धार गर्ने कार्यहरू गर्दै आएको छ, त्यो अत्यन्त सराहनीय छ र यो हाम्रो भौगोलिक वातावरणमा यहाँको पर्यावरणको लागि एक औचित्यपूर्ण पनि रहेको म यहाँ निवेदन गर्न चाहन्छु। यो अत्यन्त हामीले यो प्रशंसनीय काम हो र यो नगरपालिकाबाट अन्य सबै हाम्रो स्थानीय निकायहरूले पनि यो सिक्नुपर्ने र जान्नुपर्ने कुरा पनि हो। किनभने हाम्रो सम्पदा त्यत्तिकै आज बनेको सम्पदा होइन, कयौँ सयौँ वर्ष हजारौँ वर्षदेखि निरन्तर रूपमा यहाँको भौगोलिक वातावरण अनुसार, पर्यावरण अनुसार प्राप्त सामग्री, लोकल्ली प्राप्त सामग्रीहरू अनुसार हाम्रो पुर्खाले बिस्तारै विकास गर्दै विकास गर्दै एक पछि अर्को विकास गर्दै आजको अवस्थामा आइपुगेको हो। यो भनेको एउटा हाम्रो नेपालीहरूको हाम्रो आफ्नो पहिचान पनि हो। हाम्रो यो हामी कति सभ्य छौँ भनेर हाम्रो सभ्यताको परिचय पनि हो। त्यही भएर यो सम्पदालाई हामीले हामीसँग भएका जति पनि सम्पदा छ त्यसलाई मौलिक स्वरूपमा र मौलिक सामग्री प्रयोग गरेर र मौलिक प्रविधिबाट प्रयोग गरेर हामीले यदि संरक्षण गर्दै गयौँ भने यो प्रविधि पनि बच्दै जानेछ र हाम्रो सभ्यताले हाम्रो संस्कृति जुन हामी गौरव गर्दैछौँ त्यसलाई हाम्रो पछिका पुस्ताले निरन्तर रूपमा गौरव गर्दै जाने अवसर पनि प्राप्त हुनेछ। नेपालको इतिहास हेर्ने हो भने हाम्रो जुन यो भौगोलिक अवस्था छ, पर्यावरण छ, त्यो हरेक 100 वर्षमा एउटा ठुल्ठुलो भूकम्पहरू आउने गरेको तपाईँ हामीले भोगेको र जानेकै कुरा हो। यस्ता सम्पदाहरू हामीले हरेक 100 वर्षमा एकचोटि पुनरावलोकन गरेर यसलाई पुनर्निर्माण गर्दै जति क्षति भएका छन् त्यसलाई पुनर्निर्माण गर्दै आएका छौँ र ती पुनर्निर्माण गर्ने क्रममा हामीले सकेसम्म पुरानो सामग्रीहरू र पुरानो यो जुन कलाहरूलाई हामी पुनः प्रयोग गर्दै आएका छौँ, जसले गर्दाखेरि यी सम्पदाहरूको इतिहास, यसको अथेन्टिसिटी, इन्टिग्रिटीलाई हामीले अध्ययन गर्दै जाने हो भने हाम्रो सम्पदाहरू हजारौँ वर्ष पुरानो भन्ने हामी प्रमाणित हुन्छ। यो लक्ष्मी नरसिंह मन्दिरको पनि हामीले यहाँको सामग्री प्राप्त बाँकी भएको संरचनालाई अध्ययन गरेर यसको इतिहास खोल्दै अभिलेखहरू खोज्दै जाने क्रममा हामीले 15औँ शताब्दीदेखि निरन्तर रूपमा यसको सामग्रीहरू प्रयोग गर्ने, त्यस्तै गरेर जगत ज्योति मल्लको अभिलेखहरू लगायत विभिन्न गर्दाखेरि यसको इतिहास अहिलेसम्म पनि हामी यो 15औँ शताब्दीमा बनेको मन्दिर हो भनेर यसको इतिहास केलाउँदै हामी गौरव गरिरहेको अवस्था हो। त्यसैले हामीले कुनै पनि सम्पदा बनाउँदाखेरि स्वरूप परिवर्तन नगरिकन, साइज परिवर्तन नगरिकन पुरानै सामग्री र प्रविधिलाई प्रयोग गरेर बनाउन पनि पुरातत्व विभाग जहिले पनि आह्वान गर्छ, सबैलाई यही कुरालाई अपिल गर्दछ।
2072 सालको भूकम्पपछि तपाईँ हामी सबैले भोगेको हौँ, नेपालका सयौँ हजारौँ सम्पदाहरू नष्ट भए, कुनै क्षति भए, कुनै पूर्ण रूपमा क्षति भए, कुनै आंशिक रूपमा क्षति भए। ती सबै सम्पदाहरूमध्ये अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार मिलेर सँगसँगै विभिन्न राष्ट्र तथा अन्तर्राष्ट्रियको टेक्निकल सपोर्ट र अरू विभिन्न सपोर्टको आधारमा हामीले झन्डै 815वटा सम्पदाहरू पुनर्निर्माण कार्य सम्पन्न भएको छ। ती सम्पदाहरू अहिले हामी अझै बाँकी केही सम्पदाहरू हामी निरन्तर रूपमा हामी पुनर्निर्माणको काम गर्दैछौँ र यति गरिरहँदा यो एउटा पुरातत्व विभाग र कुनै एउटा संस्थाले मात्रै सफल हुँदैन। यसको लागि हामीलाई सबैको सहयोगको अपेक्षा गरेका छौँ। सबैको सहयोगको कारणले भक्तपुर नगरपालिका, त्यस्तै पाटन, ललितपुर नगरपालिका, काठमाडौँ लगायत विभिन्न देशका विभिन्न सङ्घ संस्थाहरू र अन्य संस्थाहरूको सहयोगमा यो हामी 850 आजको दिनमा आइपुग्दाखेरि 815वटा सम्पदाहरू सम्पन्न गर्न हामी सफल भएका छौँ। त्यो भनेको हामी सबैको मेहनतको पनि हो। त्यही भएर यो मञ्चबाटै म सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी संस्थाहरूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। र यति गरिरहँदाखेरि हामीले धेरै कुरा सिक्यौँ, केही गुमायौँ पनि। कति सम्पदाहरू हामीले जानेर नजानेर प्रविधिमा चेन्ज गऱ्यौँ, सामग्रीमा चेन्ज गऱ्यौँ। कतिपय कुरामा चाहिँ हामीले स्वरूप पनि परिवर्तन हुन पुगेको छ जानेर नजानेर। त्यस्ता कुराहरूबाट हामीले धेरै कुरा सिक्यौँ। यो 72 सालदेखि आजसम्मको पुनर्निर्माणको दौरानमा हामीले कतिपय कुराहरू हामीले गर्नुपर्ने च्यालेन्ज, चुनौतीहरूको बावजुद पनि धेरै कुरा हामीले सिक्न पनि पायौँ। जस्तै अब आउने दिनहरूमा के गर्नुपर्छ सम्पदा संरक्षणलाई भनेर हामीले विभिन्न सङ्घ संस्था, स्थानीय निकायहरूसँग बसेर रेगुलरली हामी कन्टिन्यू रूपमा चाहिँ हामी अन्तर्क्रियाहरू पनि गऱ्यौँ र मोनिटरिङको कुराहरू हामी हरेक चिजहरूको सम्पदाहरूको रेगुलर मोनिटरिङको आवश्यकता, त्यस्तै क्यापेसिटी डेभलपमेन्टको कुराहरू, डिजास्टर रिस्क रिडक्सनको कुराहरू पनि गर्नुपर्दो रहेछ सम्पदामा पनि भनेर हामी धेरै कुराहरू सिक्यौँ। त्यस्तै गरेर रिसर्चको कुराहरू, कुनै पनि सम्पदा बनाउनुभन्दा अगाडि पर्याप्त रिसर्चहरू गर्नुपर्छ, अध्ययन अनुसन्धान गर्नुपर्छ र त्यसको वेल डकुमेन्टेसन राख्नुपर्छ भन्ने कुरा पनि हामी बुझ्यौँ। यो लक्ष्मी अघि हाम्रो मेयर साहबलेदेखि लिएर सबैले भनिसक्नु भएको छ, लक्ष्मीनरसिंह मन्दिर बनाउनको लागि धेरै 2-3 वर्ष नै रिसर्च गरिसकेपछि पुरातत्व विभाग विज्ञहरू र नगरपालिकाको अग्रसरतामा जुन अध्ययन अनुसन्धान भएर आजको स्वरूपमा आएको छ, जुन हामीले यो गौरव गर्नुपर्ने, हामीले गौरव गर्नुपर्ने कुरा पनि हो। र त्यो सँगसँगै हामीले अब यस्ता सम्पदाहरूलाई अब काम गर्ने बेलामा यस्तो जुन हामीले यो 8 वर्षमा 10 वर्षमा हामीले चुनौतीहरू भोग्यौँ, डकुमेन्टेसनको अभाव, हामीले 2 वर्ष 3 वर्ष लागेर अध्ययन अनुसन्धान गर्नुपर्ने जुन अहिले यो काम गऱ्यौँ, त्यो अहिलेको भाषामा चाहिँ हामी सम्पदा प्रभाव मूल्याङ्कन भन्छौँ, अहिलेको टेक्निकल टर्ममा चाहिँ हेरिटेज इम्प्याक्ट एसेसमेन्ट पनि भन्छौँ। कुनै पनि सम्पदा गर्नको लागि हेरिटेज इम्प्याक्ट एसेसमेन्ट गरेर त्यसको पूर्ण रूपमा प्रुफ भइसकेपछि हामी बनाउने गर्छौँ। यस्ता सम्पदाहरू हामीले 90 सालभन्दा अगाडि भत्केका, 90 सालमा भत्केका सम्पदाहरू पनि हामी धमाधम पुनर्निर्माण गर्दैछौँ। जस्तै हामीले लक्ष्मीनरसिंह भयो, त्यस्तै गरेर फस्ती देगो पनि हामीले पुरानै स्वरूपमा ल्यायौँ। त्यस्तै गरेर हामीले भाजापुखू पनि नगरपालिकाको अग्रसरतामा त्यो काम पुनः पुरानै स्वरूपमा आएको छ। त्यस्तै जगन्नाथ मन्दिर पनि निर्माणहरू हुँदैछ भने यस्ता पहिला भत्केका सम्पदाहरू जुन हामीले त्यो बेला पुनर्निर्माण गर्न नसकेका सम्पदाहरूलाई पनि हामीले अध्ययन अनुसन्धान गरेर त्यसको HIA गरेर त्यसको विस्तृत अध्ययन गरेर हामीले प्रमाणित रूपमा तयार भइसकेपछि त्यसलाई पुनर्निर्माण गर्दै जानेछौँ र गर्दै जानुपर्छ भन्ने मैले यहाँ राख्न चाहेँ। र यस्ता सम्पदाहरूमा यो जुन गर्दाखेरि अब यो हामीले जति यो 10 वर्षमा भोगेका चुनौतीहरूको मुख्य चुनौती भनेको हामीलाई चाहिँ पुनर्निर्माण गर्दाखेरि हामीलाई प्रमाणको अभाव, डकुमेन्टेसनको अभाव हामीले मुख्य रूपमा देख्यौँ र त्यसलाई मध्यनजर गरेर अस्ति हामीले इन्टरनेसनल साइन्टिफिक कमिटीको एउटा हामीले समितिमा एउटा के निर्णय गर्यौँ भने पुरातत्व विभागले अब चाहिँ जति पनि सम्पदाहरू पुनर्निर्माण गरे विभिन्न सङ्घ संस्थाहरूले हामीले धेरै मेहनत गरेर धेरै सम्पदाहरू जीर्णोद्धार गऱ्यौँ, ती सबै सम्पदाहरूको डकुमेन्टेसन गरेर भावी पुस्तालाई अब अर्को पछिको लागि पनि हामीले एउटा डकुमेन्टेसन गरेर प्रमाणको रूपमा राख्नुपर्छ भनेर एउटा डकुमेन्टेसन सेन्टर स्थापना गर्ने कार्यहरू हामीले तयारी गरेर सुरुवात गरेका छौँ। र म सबैलाई आफूले गरेका सम्पूर्ण कार्यहरूको एउटा डकुमेन्टेसन भोलिको पुस्ताको लागि संरक्षण होस्, विभिन्न ठाउँमा संरक्षण होस् भन्ने उद्देश्यले एक प्रति विभागमा पनि पठाइदिनु हुन म विशेष अनुरोध गर्दछु। यो कारणले विभिन्न ठाउँमा हामीले संरक्षण गरेर राखेमा भोलिका पुस्ताले हामी कतै न कतै भेटाउन सकिन्छ। र अन्तमा म यो अनुरोध सँगसँगै यो लक्ष्मी नरसिंह मन्दिर सम्पन्न भएको गर्न सफल हुनुभएकोमा भक्तपुर नगरपालिका र सम्पूर्ण नगरवासी र यस काममा लाग्नुहुने सम्पूर्ण हाम्रा काम गर्ने सबैलाई म विशेष धन्यवाद र बधाई पनि दिँदै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यक्व यक्व सुभाय्।